रोक्नुहोस्, रोक्नुहोस्, के यो भिडियो तपाईँको मोबाइल स्क्रिनमा आएको छ? आएको छ भने यो भिडियो तपाईँको लागि नै। के तपाईँ एउटा अभिभावक हुनुहुन्छ? के तपाईँको घरमा क्लास 6, 7, 8, 9, 10 मा पढ्ने बाबु नानीहरू हुनुहुन्छ? हुनुहुन्छ भने यो भिडियो एकैछिन उहाँहरूलाई हेर्न दिनु त, किनकि यो भिडियोमा तपाईँहरूको बाबु नानीहरूको म्याथमेटिक्स च्याप्टरको एकदम नै इम्पोर्टेन्ट च्याप्टर प्रफिट लसको कन्सेप्टका साथसाथै एक्सर्साइज पनि सिकाउन आएको छु। आशा गर्दछु विद्यार्थी भाइ बहिनीहरू, तपाईँको हातमा यो मोबाइल आइसकेको छ। अब चाहिँ हामी कति पनि ढिलो नगरिकन लागौँ हामी आफ्नो प्रफिट लस च्याप्टरबाट कन्सेप्ट तथा एक्सर्साइजहरू सिक्नको लागि। त पहिलो हाम्रो च्याप्टरको नेम रहेको छ प्रफिट एन्ड लस। त हेर्नुहोस्, म चाहिँ समग्रैमा भने क्लास 6, 7, 8, 9, 10 हैन, तपाईँहरूको सबैजनाको बुकको एक्सर्साइज एउटै भिडियोमा त सम्भव छैन हैन। त्यसैले आज हामी क्लास 7 को एक्सर्साइजदेखि सुरुवात गर्छौँ। तर एक मिनट, यो कन्सेप्ट सबैको लागि हुनेछ र एक्सर्साइज यदि तपाईँ 7, 8, 9, 10 कुनै पनि ग्रेडमा पढिरहनु भएछ भने तपाईँहरू यहीँदेखि सिक्नुभयो भने, यहीँदेखि बेसिक टु एडभान्स लेभल सिक्नुभयो भने प्रफिट लसमा पक्कै पनि च्याम्पियन बन्नुहुनेछ। ल, यो प्रफिट लस सिक्नको लागि हामीले के गर्नुपर्छ त? पहिला हामीले केही टर्म्सहरूको बारेमा बुझ्नुपर्छ। त्यो टर्म्सहरू के रहेको छ? नम्बर 1 मा पहिला हामीले बुझ्नुपर्छ कस्ट प्राइस। कस्ट प्राइस भनेको के हो? कस्ट प्राइस भनेको के हो? र दोस्रो नम्बरमा हामीले बुझ्नुपर्छ सेलिङ प्राइस भनेको के हो है। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर हेर्नुहोस्, कस्ट प्राइस सेलिङ प्राइस बुझ्नको लागि विद्यार्थी भाइ बहिनीहरू तपाईँ आफूलाई एकैछिनको लागि एउटा सपकिपर सम्झिनुहोस् है। त मानौ तपाईँ यहाँ सपकिपर हुनुहुन्छ, सपकिपर हुनुहुन्छ, सपकिपर हुनुहुन्छ हैन, तपाईँ यहाँ सपकिपर हुनुहुन्छ। अब तपाईँले के गर्नुहुन्छ त? के हो त? सामान खरिद बिक्री गर्नुहुन्छ हैन, सामान खरिद बिक्री गर्नुहुन्छ। त मानौ तपाईँले एउटा होलसेलरबाट के किनेर ल्याउनु भयो त? मानिहाल्नुहोस् तपाईँ एउटा मार्कर किनेर ल्याउनु भयो, मार्कर है, मार्कर यहाँदेखि मार्कर किनेर ल्याउनु भयो हैन। यो मार्कर किन्दाखेरि तपाईँले तिर्नुभयो, सपकिपर तपाईँ हुनुहुन्छ है, यहाँ मैले लेखिदिएँ you are a shopkeeper. अब तपाईँ हुनुहुन्छ सपकिपर, होलसेलरबाट एउटा मार्कर किनेर ल्याउनु भयो, आरएस कतिमा तपाईँले कतिमा किनेर ल्याउनु भयो? आरएस मानौ 30 रुपिसमा किनेर ल्याउनु भयो हैन। अब तपाईँ यो मार्करलाई के गर्नुहुन्छ त? आफ्नो अगाडि यहाँ कस्टमरलाई बेचिदिनुहुन्छ हो नि। हो, यही मार्कर तपाईँले के गर्नुभयो? मार्कर आफ्नो कस्टमरलाई बेचिदिनु भयो। कतिमा? मानिहाल्नुहोस् 40 रुपिसमा बेचिदिनु भयो। ल यहाँ ध्यान दिनुहोस्, यहीँबाट हामी बुझिहाल्छौँ कस्ट प्राइस के हो र सेलिङ प्राइस के हो हैन। ल त तपाईँले जुन रकममा किन्नुभयो, मतलब तपाईँले जुन रकममा, तपाईँ यहाँ हुनुहुन्छ, जुन रकममा यो मार्कर किन्नुभयो, कतिमा किन्नुभयो? 30 रुपिसमा हो। यो किनेको मूल्यलाई नै हामी के भन्छौँ? कस्ट प्राइस भन्छौँ। किनेको मूल्यलाई नै हामी के भन्छौँ? कस्ट प्राइस भन्छौँ। यहाँ नेपालीमा पनि तपाईँ याद राख्न सक्नुहुन्छ, किनेको मूल्य है। ल किनेको मूल्य, यसलाई नेपालीमा कस्ट प्राइसलाई नेपालीमा हामी के पनि भन्छौँ? किनेको मूल्य। त्यसरी नै अब ल कति रुपिसमा तपाईँ बेच्नुभयो हो, बेचेको रकमलाई, बेचेको मूल्यलाई नै हामी के भन्छौँ? सेलिङ प्राइस भन्छौँ। बुझ्नुभयो त? र यसलाई पनि नेपालीमा हामी यहाँ लेख्न सक्छौँ बेचेको बेचेको मूल्य है त स्टुडेन्ट। ल, एकदम नै आसानी तरिकाले हामी बुझ्यौँ। किनेको मूल्यलाई कस्ट प्राइस र बेचेको मूल्यलाई हामी सेलिङ प्राइस भन्छौँ। ल स्टुडेन्ट, त अब यहाँ ध्यान दिनुहोस्, एउटा अझै कुरा म भन्छु। कस्ट प्राइसलाई सर्ट फर्ममा हामी सिपी भनेर लेख्छौँ। त्यसरी नै सेलिङ प्राइसलाई सर्ट फर्ममा हामी के भनेर लेख्छौँ त? भन्नुहोस् त तपाईँहरू पनि। एसपी, सेलिङ प्राइस। बुझ्नुभयो त? ल, अब हामी अर्को कुरातिर लागौँ। अब हामी प्रफिट र लस बुझ्नतर्फ अगाडि बढौँ। कस्ट प्राइस र सेलिङ प्राइस बुझिहाल्नुभयो। अब हामी के बुझ्न गइरहेको छौँ? प्रफिट एन्ड लस भनेको के हो त? मेन हाम्रो यो टार्गेट हो यो वर्डलाई। ल मेटौँ। ल मेटिदिएँ मैले। जब से तुझे देखा कहीं दिल में आराम नहीं, एक तेरे सिवा मेरे होठों पे दूजा नाम नहीं। आहा, क्या बात, मजा आयो स्टुडेन्ट। ल गीत पनि गाउँदै पढ्दै है। ल अब हामी के गर्छौँ त? प्रफिट भनेको के हो सर भनेर बुझाउनुहोस् हैन। त्यही प्रफिट भनेको के हो बुझ पहिला। प्रफिट हेर्नुहोस् है, प्रफिट भनेको के हो र लस भनेको के हो पहिला बुझ। यसलाई नेपालीमा, प्रफिटलाई नेपालीमा हामी भन्छौँ के? फाइदा भने लसलाई नेपालीमा हामी भन्छौँ घाटा है त स्टुडेन्ट, घाटा अथवा यसलाई नोक्सान पनि भन्न सकिन्छ है त। ल ओके स्टुडेन्ट, अब हामी प्रफिट भनेको के हो बुझ्नको लागि प्रफिटको कन्डिसन कस्तो हुन्छ त्यो बुझ्नु पर्यो। कुन अवस्थामा सामान किन्दा र किनेपछि बेच्दा कस्तो अवस्था आयो भने प्रफिट हुन्छ र कस्तो अवस्था आयो भने लस हुन्छ। ल त है, ल प्रफिट के हो त यसको? मानिहाल्नुहोस् तपाईँले एउटा हैन टी प्याकेट तपाईँ पसले हुनुहुन्छ है, मैले अघि नै भन्दिएँ आफूलाई पसले भनेर सम्झिनुहोस्। टी प्याकेट किनेर ल्याउनु भयो, यानि कि किनेको मूल्यलाई हामी के भन्छौँ? सिपी भन्छौँ। मानिहाल्नुहोस् तपाईँले 50 रुपिसमा किनेर ल्याउनु। अब तपाईँ के गर्नुहुन्छ? बेच्नुहुन्छ भनेको के हो? अघि भनेको थिएँ बेचेको मूल्यलाई के भनिन्छ? एसपी भनिन्छ। एसपी के आयो? मानिहाल्नुहोस् तपाईँ 60 रुपिसमा बेच्नु। यहाँ तपाईँको अर्निङ केही भयो? अर्निङ भयो त? हेर्नुहोस् त, यस सर भएछ, आरएस 10 रुपिस मैले बढी पाएँ, यानि कि मेरो 50 रुपिस आफ्नो लगानी थियो भने 10 रुपिस मैले एक्स्ट्रा अर्निङ गरेँ हो। यो एक्स्ट्रा अर्निङ कुन अवस्थामा हुन्छ? जब हेर्नुहोस् त यो एसपी के हुन्छ, यो सिपी भन्दा बढी हुन्छ। हेर्नु, SP 60 rupees, CP 50 rupees, SP के छ? बढी छ हो। यो अवस्थामा के हुन्छ? नाफा हुन्छ। नाफा कति बेला भयो? एसपी सिपी भन्दा बढी भएको अवस्थामा। यसलाई म्याथमेटिक्सको भाषामा कसरी लेख्छौँ त? यो लेखौँ, पहिला लेखौँ यहाँ प्रफिट कन्डिसन। के लेखौँ बाबु नानीहरू? Profit condition. Sir profit condition के हो? अहिले भर्खर भने त बाबु, एसपी सिपी भन्दा बढी हुन्छ जुन अवस्थामा, त्यो अवस्थामा नाफा हुन्छ। त लेखौँ यहाँ एसपी बढीलाई के भन्छौँ? Greater than. SP is greater than CP हो। यो हाम्रो के बन्न गयो त? के बन्न गयो त? प्रफिटको कन्डिसन बन्न गयो। सर अब हामी यानि कि लसको कन्डिसन पनि बनाउन सक्छौँ? यस, अभियसली। ल ध्यान दिनुहोस् त, पहिलेको इक्जाम्पलमा यहाँ हामी यो एसपी मानौ यो टी प्याकेटलाई 60मा नबेचेर 40मा बेचिदिएको भए अब के हुन्थ्यो यो अवस्थामा? अब के हुन्थ्यो? सर यहाँ त के भएछ, 50 रुपिसमा किनेर ल्यायौँ र 40मा मात्रै बेच्यो, हाम्रो 10 रुपिस त के भइगयो? 10 रुपिस के भइगयो? सर घाटा लागिगयो, सर लस भइगयो।
हो, यो अवस्थामा के हुन्छ? लस हुन जान्छ। कस्तो अवस्थामा लस भयो हेर्नुहोस् त। यहाँ एसपी के छ? सिपी भन्दा कम छ। यो एसपी के छ? सिपी भन्दा कम छ। यहाँ के थियो? एसपी प्रफिट कन्डिसनमा के थियो? एसपी सिपी भन्दा बढी हुन्छ, एसपी ग्रेटर देन सिपी। तर यसमा उल्टो ठ्याक्कै। अब के हुन्छ? एसपी यसमा कम हुन्छ। लस कन्डिसनमा के हुन्छ? एसपी सिपी भन्दा कम हुन्छ। त लेखौँ त यसैलाई लस कन्डिसन। ल ट्राई गर्नुहोस् त तपाईँहरू यस्तै म्याथमेटिकल यसको ल्याङ्ग्वेज लेख्नको लागि ट्राई गर्नुहोस् त। मैले यहाँ कसरी लेखेको छु? यहाँ एसपी बढी थियो, SP is greater than CP. यहाँ तपाईँहरू ट्राई गर्नुहोस्, भिडियोलाई एकैछिन रोकेर ट्राई गर्नुहोस्। ल आशा गर्दछु ट्राई गर्नुभयो होला। ल ध्यान दिनुहोस्। अब यहाँ के छ? एसपी कम छ, त्यसो हामी के लेख्छौँ? SP is less than, less than भनेको उल्टो। हेर्नुहोस् त, ग्रेटर देनको यस्तो थियो अनि लेस देनको यस्तो छ, उल्टो। एसपी के छ? कम छ, लेस देन को भन्दा? सिपी भन्दा। सर यो बनिगयो हाम्रो लस कन्डिसन। बहुत बढिया, बहुत बढिया। ल अब हामी के गर्छौँ त? अझै केही कुरा बुझ्नु बाँकी छ सर? धेरै कुरा बुझ्न बाँकी छ बाबु नानीहरू, नआत्तिनुहोस्। यो बेसिक तपाईँलाई आयो भने, यो बेसिक कन्सेप्ट बुझ्नुभयो भने तपाईँ मजाले मजाले एक्सर्साइज एकदम बेसिकदेखि एडभान्स लेभलमा पक्कै पुग्नुहुन्छ भन्ने मेरो यो विश्वास हो। ल मैले यहाँ डटहरू किन लगाएको छु? किनभने दुई दुईटा पोइन्ट अझै यहाँ बुझ्न अति आवश्यक छ। ल त के छ त अर्को? अर्को रहेको छ हाम्रो डेफिनिसन। डेफिनिसन सर, डेफिनिसन चाहिएको छ र? चाहिन्छ नि डेफिनिसन है, डेफिनिसन चाहिन्छ। किन चाहिन्छ? किन मानौ कुनै बेला हामीलाई कसैले सोधिदिनु भयो what is profit भने के भन्छौ हैन? तपाईँलाई आउँछ तर भन्न सक्दैन। हो, एउटा मिठो लाइन बनाएर हामीले आफ्नो दिमागभित्र राख्नु पर्यो नि। हो, डेफिनिसन बहुत जरुरी छ। अब डेफिनिसन हेर्नु कसरी बनाउने सर, यो त धेरै गाह्रो हुन्छ याद गर्न। होइन, गाह्रो हुँदैन। हेर्नु यो जुन हामी प्रफिटको कन्डिसन लेखेछौँ नि, हो यहीँबाट हामी डेफिनिसन सजिलै तरिकाले बनाउन सक्छौँ। ल हेर्नुहोस् त के छ, प्रफिट कति बेला हुन्छ त्यसलाई यसरी लेखौँ, a profit is made when कति बेला प्रफिट भयो बन्यो, एसपी बढी भएको बेला। त हामी यहाँ ठ्याक्कै यही कुरा लेखिदिन्छौँ। सेल एसपी भनेको सेलिङ प्राइस, मतलब ब्राकेटमा एसपी राखिदिए। के भयो यहाँ बढी थियो त is more than cost price CP of an item, कुनै पनि चिजको। बुझ्नुभयो त? ल यो हाम्रो प्रफिटको डेफिनिसन पनि बन्न गयो। सर अब हामी लसको डेफिनिसन आफै बनाउँछौँ त्यसो भए। ल कोसिस गर्नुहोस्, भिडियो रोकेर कोसिस गर्नुहोस्। आशा गर्दछु भिडियो रोकेर पक्कै पनि यसलाई ट्राई गर्नुभयो होला। ल त यहाँ म तपाईँहरूलाई यहाँ लेखाउँछु, म सँगसँगै लेख्नुहोस् डेफिनिसन। डेफिनिसनमा सर भनिदिउँ, यही लाइन यसै ठ्याक्कै यही ल्याङ्ग्वेजलाई यहाँ कपी गर्ने, यहाँ कपी गर्ने। ल गर्नुहोस् त अ प्रफिट। अब यहाँ लस, यो प्रफिटको डेफिनिसन थियो त यहाँ प्रफिट लेख्यो। अब के को डेफिनिसन बनाइरहेछ? लसको डेफिनिसन बनाइरहेछु। त के लेख्छु? अ लस is, हेर त, मेड है, मेड के छ? सेलिङ प्राइस। यहाँ पनि सेलिङ प्राइस लेख्नुहोस्, सेलिङ प्राइस एसपी। यहाँ के थियो? सेलिङ प्राइस कम थियो, त्यसैले के भन्छौँ? Is less than cost price CP of an item. ल हेर्नुहोस् त कति सजिलो तरिकाले हामी यहीँ यो कन्डिसनबाट नै हामीले के बनाउन सफल भयो? डेफिनेसन बनाउन सफल भयो। अब हामी के बनाउँछौँ? अब हामी फर्मुला बनाउँछौँ। के बनाउँछौँ बाबु नानीहरू? फर्मुला बनाउँछौँ। त ल ट्राई गरौँ त, कसरी बन्छ फर्मुला? प्रफिट निकाल्ने फर्मुला। प्रफिट लेख्नुहोस्। ल अब म एउटा म्याजिक कुरा, म्याजिक सिकाउँछु तपाईँहरूलाई, यो फर्मुला लेख्ने म्याजिक। ल प्रफिटको फर्मुला के हुन्छ त? ल हेर्नुहोस् त, यो प्रफिट कन्डिसनलाई ध्यान दिनुहोस् त। एसपी ठुलो छ कि सिपी ठुलो छ भन्नुहोस् त? अभियसली सर एसपी ठुलो छ, सेलिङ प्राइस बेचेको मूल्य ठुलो छ। हो, जुन ठुलो छ नि त्योबाट सानोलाई घटाइदिनुहोस्। यहाँ ठुलो एसपी सानो सिपी, यानि कि एसपी ठुलोबाट सिपी सानोलाई घटाइदिनुहोस्। हामी लेख्छौँ एसपी माइनस सिपी। सर के यही फर्मुला हो? यस स्टुडेन्ट, हेर्नु कति इजी वेमा तपाईँहरूलाई मैले सिकाइदिएँ। Profit is equal to SP minus CP. ल बनिगयो। सर त्यसो भए म लसको बनाउँछु, तपाईँहरू लसको ट्राई गर्नुहोस् है। ल त कसरी गर्ने? यहाँ पनि त्यही टेक्निक अपनाउनु, जो ठुलो छ ठुलोबाट सानो घटाइदिनुहोस्। ल ट्राई गर्नुहोस् त के हुन्छ? कपी कलम लिएर बस्नुहोस् अनि हुन्छ। यसरी भिडियो आँखा हेरेर मात्रै हुन्न। हामीले त म सरले कसरी सिकाइरहनु भयो त्यो सँगसँगै हामीले सिक्नुपर्छ। ल त के हुन्छ यहाँ? लस is equal to, अब को ठुलो भयो यहाँ? सिपी ठुलो, बेचेको मूल्य भन्दा किनेको मूल्य ठुलो छ। हो त हामी लेख्छौँ यहाँ सिपी, किनेको मूल्य बढी छ त्यसैले अगाडि माइनस बेचेको मूल्य कम छ एसपी। ल यो हाम्रो लसको फर्मुला पनि बन्न गयो त है। ल त स्टुडेन्ट, अब हामी यति बुझिसकेपछि एकचोटि यसलाई रिकल गरौँ र त्यसपछि हामी सिधै डाइरेक्ट एक्सर्साइजतर्फ अगाडि बढ्नेछौँ। ल प्रफिट माने नेपालीमा फाइदा। प्रफिटको कन्डिसन के थियो? SP is greater than CP, बेचेको मूल्य बढी हुन्छ किनेको मूल्य भन्दा। डेफिनेसन यहीको आधारमा। A profit is made when, profit हुन्छ कति बेला? Selling price is more than cost price, बेचेको मूल्य बढी हुन्छ किनेको मूल्य भन्दा कुनै पनि सामानको है। यसको फर्मुला के बन्यो प्रफिटको? Profit is equal to SP minus CP. ल यसलाई रिकल गरौँ। लस भनेको नेपालीमा के भनिन्छ? लस भनेको के भनिन्छ? घाटा अथवा नोक्सान। लस कन्डिसन भनेको के हो? एस हैन। एसपी के थियो यहाँ? कम थियो, बेचेको मूल्य कम थियो किनेको मूल्य भन्दा। ल डेफिनेसन के भन्यो? A loss is made when, यहाँ when छुटेको छ बाबु नानीहरू, यसलाई व्हेनलाई थप्नुहोस् है, WHEN when थप्नुहोस्। ल when selling price SP is less than cost price CP of an item, loss is equal to के फर्मुला बन्यो? CP minus SP. ल अब हामी लौ त स्टुडेन्ट, अब हामी हेरौँ आफ्नो एक्सर्साइज। ओके स्टुडेन्ट, अब हामी के गर्छौँ एक्सर्साइज। मैले पहिले पनि तपाईहरुलाई भनेको थिएँ कि एकैचोटिमा क्लास 6, 7, 8, 9, 10 को एक्सर्साइज एउटै भिडियोमा सम्भव हुँदैन, त्यसैले हामी पालै पालो एक्सर्साइज गर्नेछौँ है। त आज हामी कहाँबाट सुरु गर्छौँ? क्लास 6 र 7 को एकदम नै यो कमन एक्सर्साइज, त्यसैले क्लास 6 र 7 बाट स्टार्ट गर्नु र यो कम्बाइन्ड एक्सर्साइज हुन्छ, यसमा दुवैजनाले सिक्न सक्नुभयो, साथ क्लास 8, 9, 10 का विद्यार्थीहरू पनि सिक्न पाउनुभयो है त। ल सुरुवात गरौँ प्रफिट एन्ड लस एक्सर्साइज। ल मैले तपाईहरुलाई भनिदिएँ यो क्लास 6 एन्ड 7 को स्पेसली एक्सर्साइज रहेको छ, पहिले भनिदिएको छु। र साथै 8, 9, 10 का पनि विद्यार्थीहरू यसलाई हेर्नुहोस्, किनभने कतिलाई छुटिसकेको होला, कतिले राम्रोसँग बुझ्नु भएको छैन होला पहिले, हैन। ल पहिलो एक्सर्साइज सुरु गरौँ। Question number 1, के रहेको छ? Find the profit or loss. Profit भएको अवस्थामा प्रफिट फाइन्ड आउट गर्ने र लस भएको अवस्थामा लस फाइन्ड गर्ने। ल त पहिला म एउटा टेबल बनाउँछु है। यो टेबलबाट सबैजनाले एकदम राम्रोसँग प्रफिट र लस निकाल्न सिक्नु हुनेछ। ल ल, मेरो बाङ्गो टिङ्गो टेबल बनिसक्यो। तपाईँहरू स्केलको रुलरको प्रयोग गरेर राम्रोसँग सिधा रेखा कोरेर यसको टेबल बनाउनु होला है त बाबु नानीहरू। ल यसो बनाउनुहोस्, एउटा कलम अलिक हल्का यो फराकिलो। ल भन, म कसरी भन्दै गर्छु, तपाईँहरू बनाउँदै जानुहोस् है। ल 2 दोस्रो नम्बर, त्यसपछि 3 तेस्रो नम्बर, त्यसपछि ल यो 4 र 5। अलि यो धेरै नै ठुलो भएको, ठिक छ, केही फरक पर्दैन। ल यसलाई यसरी हेडिङ लगाउनुहोस्, यसमा लेख्नुहोस् के कुरा, यसमा लेख्ने नम्बर, यसमा हामी लेख्छौँ कस्ट प्राइस, यसमा हामी लेख्छौँ सेलिङ प्राइस। लेख्दै जाउँ, तपाईँहरू पनि लेख्नुहोस्। यसमा लेख्छौँ हामी प्रफिट र यसमा हामी लेख्छौँ लस। पक्का पनि तपाईँहरू यो टेबल हेरेर थाहा पाइसक्नुभयो कि हामी आज प्रफिट निकाल्न सिक्छौँ र लस निकाल्न सिक्छौँ सुरुमा। ल यसमा म पहिलो प्रब्लम यहाँ लेखेँ ए नम्बर। ए नम्बरको प्रब्लम के रहेको छ ल हेर्नुहोस्, RS 240, selling price RS 247। ल यसमा अब बाबु नानीहरू तपाईँहरूले भन्नु पर्यो कि तपाईँ अब प्रफिटमा एन्सर लेख्ने कि लसमा लेख्ने कि दुईटैमा लेख्ने? होइन, यो कन्डिसन हेर्ने। मैले कन्डिसन सिकाएको थिएँ नि तपाईँहरूलाई, प्रफिटको कन्डिसन, प्रफिटको कन्डिसन के थियो याद गर्नुहोस् त, अहिले भर्खरै सिकाएको, SP is greater than yeah more than CP, बेचेको मूल्य किनेको मूल्य भन्दा के हुन्छ? बढी हुन्छ। र अर्को पनि सिकेको थिएँ सर कन्डिसन, लसको, लस कन्डिसन त्यो के थियो? लस कन्डिसन स्टुडेन्ट के थियो? लस कन्डिसन के थियो? एसपी बेचेको मूल्य किनेको मूल्य भन्दा के हुन्छ? कम हुन्छ। SP is less than CP, यो हाम्रो लसको कन्डिसन थियो। यो दुईटा कन्डिसनको प्रयोग गरेर हामी थाहा पाउँछौँ प्रफिट छ कि लस छ। प्रफिट भयो भने प्रफिटको यो बक्समा एन्सर लेख्ने, लस भयो भने लसकोमा लेख्ने, कुनै दुईटाबाट एउटामा लेख्ने। ओके, त ल यहाँ हेरौँ, पहिला हामी के गरौँ, यो कस्ट प्राइस भन्दा पनि यो सेलिङ प्राइसलाई हेर्नुहोस्, सेलिङ प्राइसलाई तुलना गर्नुहोस् कोसँग? कस्ट प्राइससँग। ल तुलना कम्पेयर गर्नुहोस्, कम्पेयर गर्नुहोस् त। 247 मा बेचेको छ र किनेको थियो कतिमा? कममा कि बढीमा? योभन्दा कम छ कि बढी छ हेर्नुहोस् त, 240 मा किनेको थियो, मतलब सर कममा किनेको छ नि हैन। सेलिङ प्राइस यहाँ के भइगयो? बढी भइगयो। हेर्नुहोस् त कुन कन्डिसनमा सेलिङ प्राइस बढी छ? सर यहाँ selling price SP is greater than CP के कन्डिसनमा? सर प्रफिटको कन्डिसन, प्रफिटको कन्डिसनमा, यानि कि यहाँ प्रफिट भयो। प्रफिट भयो भने के हुन्छ? प्रफिटको फर्मुला युज गरेर, प्रफिटको फर्मुला युज गरेर हामी के गर्ने? प्रफिट फाइन्ड आउट गर्ने। प्रफिट बराबर के हुन्छ? SP, profit is equal to SP minus CP हो नि। ल त एसपीबाट सिपी घटाउनु पर्यो, एसपी यहाँ छ हाम्रो, एसपीबाट सिपी घटाउ, 247 माइनस 240 कति आयो त? RS 7। हेर्नुहोस् त कति आयो? RS 7। तपाईँहरूभन्दा अगाडि ट्राई गर्नुहोस् र कोसिस गर्नुहोस् राइट लेख्न, कोसिस गर्नुहोस् सोल्भ गर्न। ल त यहाँ सर प्रफिट आयो, प्रफिट आयो भने लस आउँदैन, मैले अघि पनि भनेको थिएँ, या त प्रफिट आउँछ या त लस आउँछ। ओके ओके स्टुडेन्ट, बी तर्फ लागौँ। क्वेसन नम्बर बीमा कति रहेको छ? Cost price 245, selling price 425। ल त, अब यसमा तपाईहरू आफैले ट्राई गर्नु पर्यो। ल गर्नुहोस् त, भिडियोलाई एकैछिन रोकेर ट्राई गर्नु, छिटो गर्नुहोस्। ल गर्नुभयो होला ट्राई। अब ध्यान दिनुहोस्, अब ध्यान दिनुहोस् यहाँ। अब म कम्पेयर गर्छु कसलाई? सेलिङ प्राइसलाई। कोसँग? Cost price. Selling price कति रहेको छ? 425। कस्ट प्राइसलाई हेर्नुहोस् त, कम छ कि बढी छ? यो सेलिङ प्राइस हाम्रो कम छ कस्ट प्राइस भन्दा कि बढी छ? सर यहाँ 245 मा किने थिए, 425 मा बेचेको छ, हैन? सेलिङ प्राइस के भयो त? बढी भयो। ओ सर, अगेन हाम्रो के भइगयो? प्रफिट भयो। अगेन हामी प्रफिटमा आयो। त्यसो भए यहाँ लस हुँदैन, लसमा ड्यास लगाइदिनुहोस्। प्रफिट कति आयो? कसरी निकाल्ने? प्रफिट निकाल्ने यो प्रफिटको फर्मुला एसपी माइनस सिपी। त एसपी कति छ? 425 माइनस कस्ट प्राइस 245। त यहाँ रफमा तपाईहरु पनि ट्राई गर्नुहोस्, सक्दो क्यालकुलेटरको युज नगर्नुहोस्, आफैले कोसिस गर्नुहोस्। ल 5बाट 5 0, सर जाँदैन, यसलाई काट्नुहोस्, किन 1 बोरो लियो भने कति बनिहाल्यो? 12, 12बाट 4 गयो 8, त्यसरी यहाँ के बाँकी रह्यो? 3, 3बाट 2 गयो 1, 180। सर पत्ता लगाइहाले, पत्ता लगाइहाले, वाह वाह, भेरी गुड भेरी गुड, लेख्दै जाऊ लेख्दै जाऊ। सर अब हामीलाई क्वेसन नम्बर सी दिनुहोस् त। ल ठिक्कै तपाईँको मनकै कुरा मैले गरिदिएँ, क्वेसन नम्बर सी दिएँ, ल लेख्नुहोस्। ल त स्टुडेन्ट, म तपाईँहरूलाई क्वेसन नम्बर सी यहाँ लेखिदिएको छु। ल यसलाई दिमाग लगाएर सोल्भ गर्नुहोस् त। प्रफिट भयो भने प्रफिट लेख्नु होला, लस भएछ भने लस लेख्नु होला। ल ट्राई गर्नुहोस्, एकैछिन भिडियो रोकेर ट्राई गर्नुहोस्। जबसम्म तपाईँ आफैले ट्राई गर्नुहुन्न हैन, तबसम्म सिक्नु हुँदैन। Mathematics is the practice subject. ल ट्राई गर्नुभयो होला, ल अगाडि बढाउँ। अब हामी के गर्छौँ? एसपीलाई, एसपी सेलिङ प्राइसलाई हामी कम्पेयर गर्छौँ कोसँग? कस्ट प्राइससँग। ल हेर्नुहोस् त, कम्पेयर गरौँ, सेलिङ प्राइस बढी छ कि कम छ? 2341, 3000। सर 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 कम छ, 3000, यहाँ 2000। यो एसपी यो चोटि हाम्रो कम भयो। अब अच्छा केही टेन्सन छैन, कम भयो भने कुन कन्डिसनमा कम छ हेर्नुहोस् त। SP is less than CP, लसको कन्डिसनमा सेलिङ प्राइस के हुन्छ? कम हुन्छ। निकाल्ने, कम भयो भने के फाइन्ड आउट गर्ने? सेलिङ प्राइस कम भयो भने के फाइन्ड आउट गर्ने? लस फाइन्ड आउट गर्ने। लस फाइन्ड आउट गर्नको लागि फर्मुला अघि नै तपाईहरुलाई सुरुमा जब कन्सेप्ट हामी सिकिरहेको थियौँ त्यति बेलै भनेको थिएँ। ल भन्नुहोस् त के थियो? लस एल बराबर ठुलोबाट सानो, CP minus SP, CP minus SP है त, सिपी माइनस एसपी। यानि कि यहाँ लस भइरहेछ भने प्रफिटको बक्समा केही पनि लेख्न आवश्यक छैन। ल लस कसरी? CP minus SP. CP के छ हेर्नुहोस् त, अगाडि रफमा ट्राई गर्नुहोस्, घटाउनुहोस्, सिपीबाट एसपीलाई घटाउनुहोस्, 2 1 2 3 4 1। ल घटाउनुहोस् त्यसलाई, 1बाट 1 0। अब यो 2बाट त 4 जाँदैन, त्यसैले 4बाट के आउनु पर्यो? बोरो आउनु पर्यो। त्यसैले यो बनिहाल्यो 12, 12बाट 4 गयो 8। सर यहाँ अब 3 रह्यो, ओके भेरी गुड। 3 माइनस 3 0, 3बाट 2 गयो 1, कति आयो हेर्नुहोस् त 1080। लेखौँ आरएस 1080। कति आसानी तरिकाले हामी प्रफिट र लस फाइन्ड आउट गर्न सकिरहेछौँ त हैन। ल अर्को दिउँ त। ल तपाईहरु सिकिरहनु भएछ, एकदम राम्रोसँग सिकिरहनु भएछ, मलाई थाहा छ। ल डी नम्बर सोल्भ गरेर हेरौँ को पहिला गरे। ल त स्टुडेन्ट, मैले डी नम्बर तपाईहरुलाई यहाँ क्वेसन दिइसकेको छु। छिटोभन्दा छिटो सोल्भ गरेर के गर्नुहोस्, यसलाई भिडियो रोकेर सोल्भ गर्नुहोस् र यसलाई आन्सर चाहिँ कमेन्ट गर्नु होला। ल तपाईहरुको आन्सर अब मिल्यो कि मिलेन यहाँबाट हेर्नुहोस्। पहिला हामी के गर्ने, यहाँ एसपी लाई कम्पेयर गर्ने सीपी सँग, एसपी लाई कम्पेयर गर्ने सीपी सँग, हैन? ल, ठुलो छ कि सानो छ? एसपी 4000 समथिङ छ, यहाँ हेर्नुहोस् सीपी के छ? 3000 ओन्ली। यानि कि के छ यो केसमा? एसपी बढी छ, एसपी बढी छ। बढी छ भने के हुन्छ सर? प्रफिट हुन्छ। अब त हामीलाई कोहीले झुक्याउन सक्दैन। ल, प्रफिट हुन्छ। प्रफिटको फर्मुला एसपी माइनस सीपी, मतलब this minus this. ल, रफमा तुरुन्त म हातले मेटे। ल ल, 4000 लेख्नुहोस्, 4379 माइनस यो 3479। ल घटाउनुहोस्, 9बाट 9 0, 7बाट 7 0, यो जाँदैन, बोरो आयो। कति आयो? 13। 13बाट 4 गयो 9, यो रह्यो कति? 3। 3 माइनस 3 0, यानि कि 900 आयो। कति आन्सर आयो? प्रफिट भएको थियो, लसमा लेख्न आवश्यक छैन। अब हामी कहाँ लेख्छौँ? यहाँ लेख्छौँ। कति आयो? 900। लेखौँ 900। कतिजनाको एन्सर मिल्यो? एन्सर मिल्यो भने यो भिडियोलाई लाइक गर्नुहोस् त। ल, भेरी गुड। क्वेसन नम्बर ईमा लेखौँ। एउटा अझै म गराउँछु र यो तपाईँहरू कतिजनाले गर्न सक्नुहुन्छ, गरेर कमेन्ट गर्नुहोस् त एन्सर। ल त स्टुडेन्ट, क्वेसन नम्बर ई पनि आइसक्यो, यसलाई सोल्भ गरौँ त। तपाईँ सोल्भ गरिराख्दा एउटा कुरा नोटिस गर्नुभयो होला कि सर यहाँ सेलिङ प्राइस 12,345 रहेको छ, त्यसरी नै कस्ट प्राइस पनि त्यत्तिकै नै रहेछ 12,345। सर यहाँ त इक्वल भएको, सेलिङ प्राइस र कस्ट प्राइस बराबर छन्। अब यो केसमा प्रफिट भयो कि लस भयो? ल एउटा कुरा भन्नुहोस् त, तपाईँ सपकिपर हुनुहुन्छ, आफूलाई त मान्नुहुन्छ हो कि नै? ल एउटा मार्कर तपाईँले 40 रुपियाँमा किनेर ल्याउनु भयो, 40 रुपियाँ तपाईँको खरिदमा गयो होइन। अब 40 रुपियाँमा बेचिदिनुहुन्छ, जतिमा किनेर ल्याउनु भएको थियो त्यत्तिकैमा बेचिदिनु भयो भने कति रुपियाँ आयो तपाईँसँग? 40 थियो, 40 दिए यताबाट, कस्टमरबाट 40 लिए, 40को 40 भयो नि, न मेरो पैसा कम भयो न बढ्यो, यानि कि यहाँ न त नाफा भयो न त घाटा भयो। ओहो, बराबर भएको केसमा के हुन्छ? नो प्रफिट नो लस, त्यसैले यहाँ कुनैमा पनि हुँदैन है त। Very good, very good, thank you. अब हामी चाहिँ क्वेसन नम्बर 2 तर्फ लाग्छौँ है त स्टुडेन्ट, अलिकति हल्का एडभान्स।